And yes, it's 5 and we're live, guys. So Call Kantipur Live आइसकेको छ through your favorite TV channel, which is Kantipur TV HD. अनि त्यसका साथसाथै हामी हाम्रो फेसबुक पेज कल कान्तिपुरमा पनि लाइभ आइसकेका छौँ। सो यहाँलाई आफ्नो फेभरेट टिभी सो कल कान्तिपुर जसरी हेर्न मन लाग्छ, टिभी ठुलो टिभी सेट स्क्रिन अगाडि बसेर हेर्न मन लाग्छ भने त्यसरी पनि हेर्न सक्नुहुन्छ। कान्तिपुर टिभी च्यानल अन गरिहाल्नुहोस्। अनि होइन आफ्नो बेडमा अर कतै सोफामा कतै अलिक कोजी अप भएर अलि अल्छी रिल्याक्स पारामा बसेर आफ्नो मोबाइल सेट स्क्रिनमा चाहिँ हेर्न मन छ भने त्यसरी पनि हेर्न सक्नुहुन्छ। सो त्यही भएर हामी हाम्रो फेसबुक पेज मार्फत पनि हरेक दिन लाइभ आउने गर्दछौँ। तर एउटा कुरा चाहिँ पक्का गर्नुहोस् कि तपाईँ चाहिँ अब जुनसुकै मोड चुज गरे पनि कल कान्तिपुर चाहिँ हेरिराख्नुहुनेछ till the end, till we say bye. So आज पनि Saturday, so Saturday the favorite day of our week होइन त, because it's holiday after all होइन। अब सबैजनालाई कामकाज गर्दा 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 थाकिसकेपछि अल्छी लागेपछि वाक्क दिक्क प्याक्क भइसकेपछि अब कसरी चाहिँ आफूलाई चाहिँ अब रिल्याक्स गर्ने भन्दाखेरि स्याटरडे आउँदैछ नि भनेर एउटा हाम्रो त्यो हाम्रो माइन्डमा आइरहेको हुन्छ होइन। सो त्यही भएर स्याटरडे हामी सबैजनाको चाहिँ फेभरेट डे हुने गर्दछ। सो आज पनि हामी स्याटरडे भने चाहिँ एकदम रिल्याक्स मोडमा नै आज हामी हाम्रो एपिसोड चाहिँ तपाईँसँग चाहिँ हामी राख्नेछौँ। सो यति भन्दै हाम्रो फर्स्ट कलर प्रणयजी लाइनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते प्रणयजी, के छ हालखबर?
ठिकठाक छ, हजुरलाई के छ?
हाम्रो पनि, मेरो पनि ठिकै छ। आज चाहिँ अब हाम्रो छैन, म मात्रै छु है। सो आज स्याटरडे कस्तो रह्यो त, आज कसरी बिताउनु भयो
हजुर हजुर। आज शनिबार घरैमा बस्यो यसो होइन, घरकै काम गऱ्यो यताउति होइन, अनि घरमै बित्यो।
है? सो युजली तपाईँको स्याटरडेजहरू हुन्छ नि, रेगुलरली जुन वेबाट तपाईँ चाहिँ अब युजली बिताउनुहुन्छ त्यसरी नै बित्छ कि कुनै स्याटरडे चाहिँ अब तपाईँले केही स्पेसल प्लान गर्नुहुन्छ कि होइन? स्याटरडे चाहिँ केही स्पेसल नो प्लानिङ, जस्ट घरमै बस्ने हुन्छ, के हुन्छ यहाँको चाहिँ खास गरी स्याटरडेजहरूमा चाहिँ?
अब शनिबार अब पहिला पहिला त अब ऊ हुन्थ्यो, घुम्न जान्थेँ होइन। अहिले कोरोनाको कारणले अलिकता रोकिया हो होइन, न त अलि जान्थ्यो, अब पर पर अलिक घुम्न जान्थ्यो, काठमाडौँमै घुम्थेँ, बाहिर जान्थ्यौँ साथीभाइहरूसँग।
हजुर, ओके। सो युजली चाहिँ स्याटरडेज भनेपछि केही न केही प्लानहरू बन्थ्यो, अब स्पेसली अब घुम्न जाने होइन, अरू बेला चाहिँ अब कामकाजमा व्यस्त भइन्छ, समय पाइँदैन भनेर स्याटरडे चाहिँ अब घुम्न जाने।
हजुर, घुम्न जान्थ्यो, यसो रमाइलो हुन्थ्यो। हजुर, काम
सो युजली स्याटरडे चाहिँ तपाईँ फ्यामिलीसँग चाहिँ अब ट्रिपहरू प्लान गर्नुहुन्छ कि फ्रेन्ड्सहरूसँग?
हजुर। अहिले त स्याटरडे त घरमै अब फ्यामिलीहरूसँगै यसो बसेर।
होइन, जुन जुन बेला तपाईँ युजली अब बाहिर जाने गर्नुहुन्थ्यो नि यो अब कोभिडको टाइमभन्दा अगाडि, सो त्यतिखेर चाहिँ तपाईँ चाहिँ धेरै जसो स्याटरडेजहरू चाहिँ साथीहरूसँग चाहिँ बाहिर जाने प्लानहरू बनाउनुहुन्थ्यो कि फ्यामिलीसँग?
हजुर हजुर। अब यस्तो हुन्थ्यो, अब साथीहरू भाइहरूसँग यसो सोधेर होइन, अब जाने कहाँ जाने भनेर होइन, प्लान भएपछि अनि मात्रै जान्थ्यौँ,
हजुर, ओके।
प्लान बनाएर।
सो सकेसम्म साथी अर फ्यामिलीसँग चाहिँ तपाईँ चाहिँ प्लान बनाएर जाने गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
सो अहिले अब कोभिडले गर्दा चाहिँ त्यस्तो हुँदैन, घरैमा बसेर स्याटरडे चाहिँ हरेक स्याटरडे बितिरहेको छ, ठिकै छ त्यो पनि होइन।
हजुर हजुर, बितिरहेको छ अहिले।
सो त्यो पनि ठिकै हो, because आफू अनि आफ्नो परिवार स्वस्थ रहन्जेलसम्म घरमै पनि रमाइलै हुन्छ होइन त?
हजुर हजुर हजुर।
हजुर
घरमा पनि यसो अब भनौँ न, अब सरसफाइ गऱ्यो यताउति, नयाँ परिकार बनायो, यसो खायो होइन, रमाइलो हुन्छ।
हजुर है,
यसो के टिभी हेऱ्यो होइन, हजुरको कार्यक्रम हेऱ्यो, रमाइलो हुन्छ।
हो। यहाँ चाहिँ अब सकेसम्म फुर्सद मिलेसम्म चाहिँ जहिले पनि अब कल कान्तिपुर चाहिँ हेर्नुहुन्छ होइन, त्यसको लागि we are really thankful है प्रणयजी, सकेसम्म टाइम मिलाएर हेरिराख्नु भएको हुन्छ।
हजुर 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 हजुर, राम्रो छ कार्यक्रम, हेरिन्छ।
सो अब आज कल कान्तिपुरमा पनि अब स्याटरडे हो, यहाँले भने जस्तै घरमै बसेर रमाइलो गरिन्छ भन्नुभयो होइन। सो त्यही भएर आज तपाईँहरू घरमै बसेर हामी चाहिँ यता कल कान्तिपुरको सेटमा बसेर आज पनि हामी रमाइलो नै गर्ने हौँ होइन। सो आज पनि हामी गाउँ खाने कथा खेलिरहेका छौँ है त।
हजुर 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 हजुर, गाउँ खाने कथा आजको शनिबार हो नि त।
हजुर, त्यही त, शनिबार भनेपछि एन्टरटेनमेन्ट हुनु पर्यो होइन, अलिक रिल्याक्स मोडमा होइन।
हजुर हजुर हजुर, इन्टरटेनमेन्टै हुनु पऱ्यो।
सो अब यहाँ रेडी हुनुहुन्छ आफ्नो गाउँ खाने कथाको लागि है त?
ए हुन्छ, म ट्राई गर्छु।
ल मजाले सुन्नुहोस् अनि त्यसको आन्सर गेस गर्ने ट्राई गर्नुहोस् है त।
हुन्छ।
सफा चिज चाहिँदैन फोहोरमा बस्छु, रातभरि आहारा खोज्छु खोजी दिनभरि लुक्छु, के हो?
के भन्नु?
म फेरि भन्छु है, मजाले सुन्नुहोस् है यहाँ।
के भन्नु? हजुर।
सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, रातभरि आहारा खोजी दिनभरि लुक्छु, के होला त्यो?
रातभरि आहारा खोजी दिनभरि लेख्छु।
हजुर, सफा चिज चाहिँदैन, फोहोरमा बस्छु, अनि रातभरि आहारा खोज्छु, दिनभरि लुक्छु।
ए हजुर, दिनभरि लेख्छु भनेपछि
हजुर, सो एउटा हिन्ट दिन्छु है म तपाईँलाई।
हजुर हजुर,
यो कुरा चाहिँ हामीले धेरै चाहिँ गर्मी महिनामा देख्छौँ।
के महिनामा?
गर्मी महिनामा।
ए मैले बुझेँ, भनिदियो भनिदियो।
हजुरले आन्सर दिनुहोस् न त। अब भन्नुहोस् न त।
लामखुट्टे हो, लामखुट्टे।
एक्ज्याक्टली हो, लामखुट्टे नै हो होइन। सो गर्मी महिनामा होइन, अब कता कता धेरै लामखुट्टे आउँछ भन्दा चाहिँ फोहोर धेरै हुन्छ होइन।
हजुर, जाडो महिनामा देखिँदैन होइन, लुकेर बस्छ।
हजुर,
अनि गर्मी महिनामा चाहिँ नि अनि कराउँदै राति होइन हुर्र गर्छ होइन, त्यही भने होइन।
अह हो नि, मान्छेको निन्द्रा डिस्टर्ब गर्दै होइन।
हजुर हजुर
ओके, सो प्रणयजीले त आज त एक कति छिटो गेस गर्न सक्नुभएछ त। जे होस् प्र्याक्टिस तपाईँको हुँदैछ एभ्री स्याटरडे गाउँ खाने कता खेल्दा खेल्दा होइन, तपाईँको चाहिँ मजाले चाहिँ ब्रेनको एक्सर्साइज भएर चाहिँ यहाँले चाहिँ आज चाहिँ टक्रक्क फर्स्ट अटेम्प्टमै होइन आन्सर गेस गर्न सक्नुभयो।
हजुर हजुर हजुर,
सो त्यसको लागि धेरै धेरै धन्यवाद पार्टिसिपेसनको लागि।
एउटा गीत गाउन सक्छु हजुर।
गीत गाउनुहुन्छ अभियसली, अब आज स्याटरडे हो होइन, हामी आज रमाइलो नै गर्ने हो। सो प्रणयजीको गीत पनि रेडी रहेछ र सुनौँ न त आज प्रणयजीले चाहिँ कुन चाहिँ गीत गाउनु हुने वाला छ त।
हजुर हजुर, एकछिन
ल सो
एउटा नेपाली गीत अब राम्रो खालको गाउनु पर्ला।
ओके, सो म तपाईँलाई काउन्ट डाउन दिन्छु है त। 3 2 1 गो।
हुन्छ। घरि मुसु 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 मुस्कुराएर मार्यौ, फुल जस्तै रहेछौ तिमी मगमगाएर मार्यौ, लौ मार्यौ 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 मलाई मार्यौ, लौ पार्यौ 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 झ्यालमा पार्यौ, घरि मुसु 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 मुस्कुराएर मार्यौ, फुल जस्तै रहेछौ तिमी मगमगाएर मार्यौ, लौ मार्यौ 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 मलाई मार्यौ, लौ पार्यौ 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 झ्यालमा पार्यौ, लाखौँ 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 हेर्दा आजी जालमा पार्यौ, लौ पार्यौ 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 जालमा पार्यौ, लौ मार्यौ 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 मलाई मार्यौ। ल
ओके, धेरै धेरै धन्यवाद प्रणयजी है। सो यो गीत चाहिँ मैले चाहिँ फर्स्ट टाइम सुनेँ है। सो यो गीतको सिङ्गर को हुनुहुन्छ?
हजुर, यसमा त ऊ हुनुहुन्छ रेखा थापा हुनुहुन्छ क्यारे होइन, किस्मतको गाना हो जस्तो लाग्छ होइन।
ओके, किस्मत मुभीको गीत हो, रेखा थापा हुनुहुन्छ यो गीतमा होइन। सो कसले गाउनु, हजुर
हजुर हजुर, रेखा थापा र हुनुहुन्छ।
कसले गाउनु भएको भनेर थाहा भएन यहाँलाई, सिङ्गर को हुनुहुन्छ भनेर?
सिङ्गर चाहिँ नि मलाई थाहा भएन, फिल्म चाहिँ नि हेरे हो, सिङ्गर चाहिँ नि थाहा भएन।
ए ओके, मुभी चाहिँ हेर्नु भएको छ, सिङ्गर चाहिँ थाहा भएन यहाँलाई। सो प्रणयजीलाई चाहिँ गीत गाउन एकदमै मन लाग्छ हो?
सिङ्गर चाहिँ अब थाहा भएन। हजुर हजुर, गीत गाउन मन लाग्छ होइन, हजुरको कार्यक्रममा अब गीत राम्रो आउनुपर्छ, त्यो सुन्न मजा आउँछ होइन, अनि रमाइलो पनि हुन्छ होइन हजुरको कार्यक्रममा, त्यही हो।
है? हजुर, सो यहाँले चाहिँ अरू बेला पनि गीत गाउने गर्नुहुन्छ कि कल कान्तिपुरमा मात्रै हो?
होइन, मलाई त गीत गाउन सधैँ मनपर्छ। अब जुन राम्रो गीत छ यस्तो गुनगुनाइरहेको हुन्छु म होइन, अब भनौँ न राम्रो लाग्छ गीतहरू पनि होइन। अब कुनै कुनै अब शब्दहरू, गीतको शब्दहरू पनि बुझेर होइन गाइन्छ।
हजुर, सो यहाँले घरमा पनि हुन्छ नि, अब तपाईँहरूको फ्यामिली ग्यादरिङ अर फ्रेन्ड्सको ग्यादरिङमा पनि गीत गाउने गर्नुहुन्छ
हजुर हजुर, गीत गाउनुहुन्छ, यसो गुनगुनाउनुहुन्छ, यसो रमाइलो हुन्छ एकछिन भए पनि गीत सुन्दाखेरि होइन।
है?
अनि अब कहीँ जानु पऱ्यो भने यसो इयरफोन लगाएर यसो होइन गीतहरू सुनिन्छ, रमाइलो हुन्छ।
हजुर
अलि अलि भए पनि टाइम पास भए जस्तो पनि हुन्छ, रमाइलो पनि लाग्छ।
है। सो यहाँले खास गरी घरमा चाहिँ होइन कुन बेला चाहिँ धेरै चाहिँ गीत गुनगुनाउनुहुन्छ, के गर्दा चाहिँ धेरै गीत गुनगुनाउने गर्नुहुन्छ?
अब कुनै बेला फुर्सद भयो भने अल्छी लाग्यो भने गीत सुनिन्छ होइन। अनि अब कहिलेकाहीँ अब भनौँ न टिभी हेरेर पनि गीत सुनिन्छ होइन।
हजुर।
अब धेरै हुन्छ, अब कहिले टिभी कहिले अब एफएमबाट पनि गीत सुनिन्छ, अब हजुरको कार्यक्रमबाट पनि नयाँ नयाँ गीतहरू बजाउनुहुन्छ, त्यो पनि सुनिन्छ होइन, त्यही हो।
सो मैले चाहिँ युजली चाहिँ अब कुन बेला चाहिँ अब गीत गुनगुनाउँछु भन्दाखेरि एउटा चाहिँ किचनमा खाना पकाउने बेला होइन, अनि मलाई चाहिँ काम गर्ने भनेपछि त्यो एकदमै सुनसान माहौल भयो भने एकदमै अल्छी लागेर आउँछ होइन।
हजुर हजुर हजुर
सो त्यतिखेर मैले गीत सुन्ने पनि त्यतिखेर नै हो होइन। अनि त्यतिखेर नै गीत म होइन, म मेरो लागि मात्रै राम्रो गीत गाउँछु रे क्या।
हजुर हजुर, हजुर पनि गीत गाउनुहुन्छ राम्रो? किचनमा बस्यो भने पनि राम्रो गीत गाउनुहुन्छ भनेपछि त धेरै राम्रो हुनुहुँदो सङ।
ओके, सो मैले चाहिँ खास गरी गीत गाउने भनेको चाहिँ स्पेसली किचनमा भएको बेला हो होइन। सो
हजुर हजुर, हामीहरू पनि गाउँछौँ, गाउनु बाथरुममा भन्यो भने पनि कहिले गाइन्छ होइन।
हजुर, सो म चाहिँ बाथरुम भन्दा पनि हुन्छ नि किचन सिङ्गर हो कि, म चाहिँ बाथरुम सिङ्गर भन्दा पनि।
अब कहिले। हजुर हजुर हजुर, अब गाउनुपर्छ गीत त, गीत गाएको राम्रो हो।
ओके पनेजी, हजुर thank you so much call गर्नुभयो है। सो अहिलेको लागि छुट्यौँ।
हजुर हजुर।
Okay, bye bye, take care. So आज Saturday we are spending this episode on a lighter note, रमाइलो गर्दै। सो यति भन्दै हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। Hello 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 hello. So अब लाइन कनेक्ट भइसकेको थियो, फेरि काट्यो होइन, तर नो वरिज, हाम्रो लाइन्सहरू ओपन छ। सो यहाँले फेरि पनि पुनः एकपटक ट्राई गर्नु होला होइन, because we love to take your calls. अनि आजको गाउँ खाने कथाको तपाईँहरूले चाहिँ करेक्ट आन्सर गेस गर्न सक्नुहुन्छ कि हुँदैन भनेर म कुरिरहेको छु होइन। सो गाइज, त्यसको लागि हाम्रो नम्बर्सहरू डायल गर्नुहोस् 5192002 एन्ड 5192003। सो डायल गर्दै गर्नुहोस्, तपाईँको लाइन पक्कै पनि कनेक्ट हुन्छ भन्न नपाउँदै हाम्रो राधा मल्लजीको चाहिँ लाइन कनेक्ट भइसकेको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हेलो,
हेलो।
हजुर राधाजी नमस्ते।
हजुर नमस्ते।
सो यहाँको अघि लाइन डिस्कनेक्ट भयो है, तर फेरि हामी कनेक्टेड भइसकेका छौँ। सो राधाजी, तपाईँ कता हुनुहुन्छ, बाहिर हुनुहुन्छ कतै?
हजुर।
तपाईँको लाइन अलिक डिस्टर्ब आइरहेछ, हावाको आवाज आइरहेछ क्या पछाडिबाट?
म भित्रै हो दिदी, टिभी हेर्दै बसेको।
ए तपाईँको टिभीको भल्युम चाहिँ म्युट गरिदिनुहोस् न है।
हस्, मैले सानो गरेँ।
म्युट नै गरिदिनुहोस् न, अनि तपाईँ र हाम्रो कन्भर्सेसन चाहिँ मजाले सुनिन्छ कि। हेलो, हजुर राधाजी, सो हामीलाई पोखराबाट कल गर्दै हुनुहुन्छ।
हेलो। हजुर। हजुर,
सो यहाँको फर्स्ट टाइम हो कल कान्तिपुरमा?
मैले फर्स्ट टाइम गरेको दिदी।
ओ त्यही भएर भन्छु त, किन भन्दाखेरि यो नामको कलरसँग यस्तो कुरा गरे जस्तो त मलाई लागेन कि, सो त्यही भएर म सोधिहालेको। सो यहाँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा। सो यहाँको बारेमा बताउनुहोस् न त, राधाजी के गर्नुहुन्छ, पोखरा कुन ठाउँ बस्नुहुन्छ?
पोखरामा लामाचौर बस्छु दिदी। अहिले म केही नि गर्दिनँ।
हजुर, के नि गर्दिनँ भन्नाले पढाइसकेर बसिराख्नु भएको छ?
हजुर, पढाइसकेर बसेको।
हजुर ओके। सो अब पढाइसकेर बसिराख्नु भएको छ, मेबी पक्कै पनि अगाडि अब के गर्ने भन्ने प्लानिङ्सहरू गर्दै हुनुहुन्छ होला यहाँ।
हजुर।
सो राधाजी, तपाईँले शनिबार नि के कारणहरूले गर्दा मनपर्छ त? शनिबार पक्कै पनि मन त पर्छ होला कि पर्दैन?
मैले दिदी यो कार्यक्रम फर्स्ट टाइम हेरेको हो। अहिले टिभी हेरेर बसिरहेको थिएँ, अनि तपाईँको कार्यक्रममा आएर अनि फोन गरेको।
हस्, धेरै धेरै धन्यवाद त्यसको लागि है।
हजुर।
सो हाम्रो सो तपाईँले सो नै फर्स्ट टाइम हेर्नुभएको हो कि के हो?
हजुर।
हाम्रो कार्यक्रम नै पहिलोपटक हेर्नुभएको हो कि के हो?
हजुर दिदी, मैले तपाईँको यो कार्यक्रम फर्स्ट टाइम हेरेको हो।
ए फर्स्ट टाइम नै हेर्नुभएको हो?
फर्स्ट टाइमै हेरेको।
सो योभन्दा अगाडि हाम्रो कुनै पनि एपिसोड हेर्नु भएको छैन?
हजुर, पहिला पहिला कल कान्तिपुरहरू पहिला पहिलाको हेरिन्थ्यो। जस्तै अब 1-2 वर्ष अगाडि कान्तिपुरहरू हेर्दाखेरि हेरिन्थ्यो, अनि अहिले मैले धेरै सिरियल हेर्थेँ कि त्यही भएर।
हजुर हजुर। ओके, सो अहिले चाहिँ अब धेरै समयपछि हेर्नुभएछ है, बट नो वरिज, तपाईँले हेर्नुभयो, कल पनि गर्नुभयो, ठ्याक्कै कल पनि लागिहाल्यो है।
हजुर।
सो राधाजी, आज चाहिँ हामी चाहिँ गाउँ खाने कथा खेलिरहेका छौँ है।
हजुर। हजुर।
सो त्यही भएर म तपाईँलाई एउटा गाउँ खाने कथा सोध्छु, त्यसको आन्सर तपाईँ गेस गर्ने ट्राई गर्नु होला है त।
हजुर। दिदी, मलाई आउँदा त आउँदैन है।
होइन, यत्तिकै अब गेस गर्नुहोस् न त, अब कहाँ हामी सबैलाई आउँछ त, जस्ट गेस गर्ने त हो नि, मिल्यो भने मिलिहाल्यो, नमिले पनि केही पनि छैन है त।
ए हुन्छ। ल।
मजाले सुन्नुहोस् है।
हजुर।
उसले बोल्दा सबैले ध्यान दिएर सुन्छन्, कुरा सबै बुझ्न सके मानिस ज्ञानी हुन्छन्।
हजुर। हजुर।
ल भन्नुहोस् के हो?
दिदी, मलाई त त्यस्तो आउँदै आउँदैन।
उसले, हजुर म तपाईँलाई एउटा हिन्ट दिन्छु है त।
हजुर।
एउटा तपाईँले अब भनौँ न त्यो आन्सर दिन अलिक सजिलो होस् भनेर एउटा तपाईँलाई हिन्ट दिन्छु है।
हजुर।
त्यो कुराको नाम चाहिँ रबाट सुरु हुन्छ। ल, यतिसम्म भनिदिएँ मैले।
राधा जस्तो।
हजुर?
के भन्नुभयो?
त्यो कुराको नाम चाहिँ रबाट सुरु हुन्छ कि र।
हजुर। राधा के बुझेन।
तर बुझ्नु भएन है। सो ठिकै छ, केही छैन राधाजी है। सो कल गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को स्याटरडे खेलौँला है त गाउँ खाने कथा। Okay, bye bye, take care. So हाम्रो राधाजी हुनुहुन्थ्यो पोखरा लामा चौरबाट। अब हाम्रो चाहिँ सुदीपजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो
हेलो,
नमस्ते सुदीपजी।
नमस्ते।
सो सुदीपजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई आज?
हजुर, म यहाँ बालाजुबाट।
बालाजुबाट। सो सुदीपजी, आज स्याटरडे कस्तो रह्यो त?
हजुर, त्यो ठिकै भन्नुपर्छ।
ठिकै? नथिङ स्पेसल? केही त्यस्तो स्पेसल भएन?
त्यस्तो खासै छैन।
केही स्पेसल परिकार पनि पाकेन आज?
हजुर,
आज केही स्पेसल परिकार पनि पाकेन? किन भन्दाखेरि अब स्याटरडे भनेपछि होइन, अब अलिक फुर्सदिलो दिन हुन्छ, because अहिले त अब सबैजना आफ्नो कामकाजमा गइसक्नु भएको छ होइन, सबैजना फ्यामिली मेम्बर घरमै हुने दिन। सो आज सबैजना घरमै छ, कि आज मिठो स्पेसल पकाउनु त भन्ने प्लानिङ्सहरू भइरहेको हुन्छ नि त। सो त्यही भएर यहाँलाई पनि सोधिहालेको।
त्यस्तो आज त खासै केही त स्पेसल त त्यस्तो भएन, जे होस् नुहाइ धुवाइ गरियो बसियो
है। जाडोमा त त्यही स्पेसल हो होइन त? जाडोमा होइन अन टाइम नुहाइसक्नु पनि एकदमै ठुलो एकदमै स्पेसल कुरा हो जस्तो लाग्छ धेरैजनालाई। अब पक्कै पनि अब चिसो हुन्छ होइन, अब नुहाउने भन्ने कुरामा अल्छी पनि लाग्छ होला, तर अब शनिबारको दिन सो एउटा सानैदेखि बसेको बानी भएर पनि होला जस्तो लाग्छ है मलाई। स्याटरडे भनिसकेपछि तपाईँले एक दिन अगाडि पनि नुहाउनु भएको छ भने पनि स्याटरडे भनेपछि आज चाहिँ नुहाउनै पर्छ भनेर एउटा फिलिङ आउँछ जस्तो लाग्छ है मलाई। यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
त्यस्तै हो। अब सानोमा नै अब स्कुल पढ्दाखेरि अब शनिबार सरसफाइ गर्ने दिन भनेर चाहिँ अब प्रायः शनिबार कपडा धुने नुहाउने गरिन्थ्यो। अब अहिले पनि प्रायः शनिबार नै चाहिँ सरसफाइमा अलिकति हुन्छ।
सो यहाँ चाहिँ के गर्नुहुन्छ सुदीपजी? स्टुडेन्ट हुनुहुन्छ, काम गर्नुहुन्छ?
हजुर, मेरो सानोतिनो जब छ भन्नुपर्छ।
ओके, सो यहाँ चाहिँ अब जबमै हुनुहुन्छ होइन। सो तपाईँको के छ, अफ डे स्याटरडे हो कि अरू डे नै अफ डे हुन्छ तपाईँको काममा चाहिँ?
मेरो त प्रायः सधैँ नै ड्युटी नै हुन्छ।
हजुर।
आज चाहिँ त्यही सरसफाइको लागि नै, अनि आज चाहिँ गइनँ, अनि घरमै बसेको थिएँ।
सधैँ नै ड्युटी नै हुन्छ भने तपाईँको एउटा कुनै पर्टिकुलर डे छैन यसरी अफ डे नै भनेर? त्यस्तो हुँदैन यहाँको?
त्यस्तो हुन त अब हुन्थ्यो होला, अब ड्युटीले गर्दाखेरि अलिक भ्याइन्न, त्यही कारणले।
ए ओके, सो यहाँ चाहिँ 7 डेज अ विक नै काममा जानुहुन्छ?
हजुर हजुर।
ओके, सो यहाँलाई चाहिँ एउटा दिन चाहिँ अब हुन्छ नि अलि चाहिँ रिफ्रेस हुनुको लागि अलिकति कामबाट चाहिँ अब ब्रेक जस्तो भनेर कुनै एउटा दिन चाहिँ अफ भयो हुन्थ्यो जस्तो लाग्दैन र भने कि because working 7 days a week अलि हेक्टिक हुन्छ कि जस्तो लाग्छ मलाई।
लाग्छ त्यस्तो लाग्न त, त्यही फ्राइडे स्याटरडे एक दिन चाहिँ अब त्यस्तो बिदा भएदेखि कतै कहाँ गइन्थ्यो होला भन्ने चाहिँ हुन्छ। अब
सो यहाँ चाहिँ अब कुन क्षेत्रमा काम गर्नुहुन्छ? Because अब युजली अब नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ युजली स्याटरडे अफ डेज भइरहेको हुन्छ, अर कुनै पनि कम्पनी हुन्छ नि अब बाहिर रिलेटेड कुनै पनि विदेशी संस्थासँग रिलेटेड कम्पनीजहरू छ भने त्यहाँ चाहिँ स्याटरडे अर सन्डे बिदा भइरहेको हुन्छ होइन। अरू कसैको विकमा भनौँ न विक डेजमा पनि कुनै डे चाहिँ अफ डे हुने गर्दछ नि त। सो यहाँको त कुनै पनि दिन बिदा छैन भनेर भन्नुभयो, कुन फिल्डमा चाहिँ यहाँ चाहिँ आबद्ध हुनुहुन्छ त?
हजुर, म यो हाम्रो कन्स्ट्रक्सन लाइनमा म ड्राइभिङ काम गर्छु।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रो यो प्राइभेट कम्पनी भएको कारणले गर्दाखेरि छुट्टी प्राय हुँदैन।
ओके, सो यहाँको चाहिँ अब कन्स्ट्रक्सनको काम त एभ्री डे नै हुने भयो होइन। सो यहाँको ट्रान्सपोर्टेसन चाहिँ अब चलि नै रहनु पर्यो नि त। हजुर, सो त्यही भएर ओके, सो यहाँको चाहिँ भनौँ न अलि स्याटरडे नै अब बिदा छ, स्याटरडे स्पेसल भन्ने त्यस्तो चाहिँ छैन रहेछ अहिले, तर स्टिल सानैदेखि लागेको बानी चाहिँ स्याटरडे हाम्रो लागि स्पेसल नै हुन्छ होइन त?
हजुर हजुर।
सो सुदीपजी, आज चाहिँ हामी अब स्याटरडे छ, रमाइलो पनि गर्नु पर्यो होइन। सो त्यही भएर आज गाउँ खाने कथा खेलिरहेका छौँ। सो यहाँको लागि पनि एउटा गाउँ खाने कथा रेडी छ, तपाईँ रेडी हुनुहुन्छ?
रेडी त छु सकेसम्म है।
हजुर, ट्राई गर्नुहोस् न, ट्राई गर्ने त हो। ट्राई गऱ्यो भने तपाईँले आन्सर गेस गर्नुभयो भने वाउ होइन, अब सक्नु भएन भने पनि नो वरिज होइन त? हजुर। सो एकदमै सजिलो छ है, मजाले सुन्नुहोस्। हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, के हो?
हजुर, हात खुट्टा छैन होइन?
हजुर, हात खुट्टा छैन, बोल्ने मुख छैन, त्यही पनि गोप्य कुरा खोल्छ अरे के त्यो कुराले।
अलिक गाह्रो पर्यो त।
गाह्रो पर्यो?
हजुर।
म हिन्ट दिउँ तपाईँलाई एउटा?
हजुर।
है त। सो यो कुराको प्रयोग पहिला, धेरै पहिलाको बितेका वर्षहरूमा चाहिँ धेरै नै प्रयोग हुन्थ्यो है। सो अहिले चाहिँ त्यसको प्रयोग हुन्छ, तर त्यसको प्रयोग एकदमै कम भइसकेको छ कि अहिले। पहिला चाहिँ एकदमै हुन्थ्यो, जुन अब यो भनौँ न इन्टरनेटको जमाना आइसकेपछि, सोसल मिडियाको जमाना आइसकेपछि चाहिँ एकदमै कम भइसकेछ त्यसको युज होइन। इन्टरनेटभन्दा अगाडि चाहिँ धेरै नै युज हुन्थ्यो यो कुराको। ल, यति धेरै हिन्ट दिएँ मैले तपाईँलाई।
भनेपछि यो के भन्छ, हुलाक हो कि क्या?
अब आफै गेस गर्नुहोस् न। तपाईँ अलमोस्ट मिलिसकेको छ तपाईँको आन्सर, अलमोस्ट, अलमोस्ट।
त्यो चिठी आदान प्रदान हो?
हजुर?
चिठी आदान प्रदान गर्ने?
यस, अब चिठी नै हो, चिठी नै हो कि, अब आदान प्रदान भन्नुभयो, यस, चिठी नै हो आन्सर होइन। सो अब हातखुट्टा छैन, अब जतासुकै जान्छ नि त, अब उसलाई चाहिँ हामीले पठाउँछौँ नि त, ठाउँ ठाउँमा पठाउँछौँ, अनि मुख छैन, बट हरेक कुरा हामी त्यसमा लेखेर त्यहाँ हामीले राखिरहेका हुन्छौँ नि त। सो यस, तपाईँले चाहिँ आन्सर चाहिँ गेस गर्न सक्नुभयो है सुदीपजी, कङ्ग्रेचुलेसन्स रे के। अब गिफ्ट त आज छैन, तर आज हामी जस्ट रमाइलो गरिरहेका छौँ होइन। सो तपाईँले आन्सर गेस गर्न सक्नुभयो, त्यही नै रमाइलो कुरा हो। Because यस्तो गाउँखाने कथाहरूको एउटा इन्ट्रेस्टिङ पार्ट, दुईवटा इन्ट्रेस्टिङ पार्ट के छ भन्दा, एउटा त अब यो गेम भयो, रमाइलो हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब हामीले चाहिँ आन्सर गेस गर्नुको लागि एकछिन सम्झिनु पर्यो, एकछिन आफ्नो दिमाग खियाउनु पर्यो नि त। सो यसको पछाडि चाहिँ अर्को एस्पेक्ट के छ भन्दा हाम्रो ब्रेनको एकदमै राम्रो एक्सर्साइज हुन्छ अरे कि यस्तो कुराहरूले। सो त्यही भएर टाइम एन्ड अगेन हामीले चाहिँ नेपालीमा चाहिँ गाउँखाने कथा, अङ्ग्रेजीमा चाहिँ रिडल्स भन्छौँ होइन, यस्तो कुराहरू चाहिँ गरिराख्नुपर्छ अरे कि। इभन फ्यामिलीमा पनि सानसानो, आफूभन्दा सानसानो भाइ बहिनी, बच्चा बुच्चीहरूसँग यस्तो कुराहरू गरिराख्यो भने ब्रेनको एक्सर्साइज हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो हो अरे कि हाम्रो लागि। सो पहिला पहिला यस्तो कुराहरू चाहिँ फ्यामिलीमा धेरै हुन्थ्यो, तर अहिले अब विथ टाइम बिङ होइन, सोसियल मिडिया छ, सबैजनाको हात हातमा मोबाइल छ, आफ्नै दुनियाँमा मस्त हुन्छ होइन, अहिले त्यो कुरा नै छैन कि। बट एनिवेज, सुदीपजी, thank you so much, call गर्नुभयो है। सो आन्सर पनि गेस गर्न सक्नुभयो, त्यसको लागि thank you so much, अनि टेक केयर है, अहिलेको लागि छुट्यौँ, बाई बाई। सो गाइज, आज अब Saturday, so we are spending आजको डे चाहिँ एकदमै लाइटर नोटमा, एकदमै रमाइलो पाराले हामी आज बिताइरहेका छौँ। सो तपाईँहरूको कलको पनि पर्खाइमा छौँ, त्यसको लागि just dial our numbers 5192002 and 5192003. So by the time तपाईँको लाइन कनेक्ट हुँदै गर्दा it's time for a musical break, because अलिअलि अब गीत पनि सुन्नै पर्यो, भिडियो पनि हेर्नै पर्यो होइन त, because रमाइलो त हुनै पर्यो आज Saturday here in Call Kantipur. So अहिलेको लागि we're heading for a musical break, then a commercial break, and then I will be right back. And welcome back, guys. This is Call Kantipur. So आज स्याटरडे एपिसोड रहेको छ कल कान्तिपुरमा। स्याटरडे भनेपछि तपाईँले हल्का फुल्का गेस गर्न सक्नुहुन्छ, स्याटरडे चाहिँ कल कान्तिपुरमा चाहिँ के चाहिँ बारेमा कुरा गरिन्छ, के चाहिँ कुरा गरिन्छ भन्दाखेरि आज चाहिँ हामी रमाइलो गर्छौँ, because Saturday is a fun day for all of us, our favorite day of the week. अब धेरैजनालाई चाहिँ एकदमै मनपर्छ, धेरैजनालाई होइन ठिकै छ, अरू डे जस्तै हो, मेरो त जुन डेमा अफ पर्छ त्यही डे नै मेरो बेस्ट डे हो भनेर भनिराख्नु भएको छ होला। बट स्टिल अब धेरै जसो फिल्डमा, धेरै ठाउँमा चाहिँ स्याटरडे नै बिदा हुने हुनाले चाहिँ हामी आजको दिनलाई चाहिँ एकदमै स्पेसल डेको रूपमा लिन्छौँ। अनि अब अहिले कोभिडको बेला चाहिँ अब स्टुडेन्टहरू सबैजना घरमै हुनुहुन्छ अहिले, अब बिस्तारै बिस्तारै स्कुल कलेजहरू खुलिरहेको छ, बट स्टिल जुन प्रकारले नर्मल एउटा स्कुल रुटिन हुन्थ्यो त्यो जुन अहिले छैन। नत्र भए स्टुडेन्टहरूलाई सोध्नुपर्छ, which is your best day of the week भनेपछि स्याटरडे उनीहरूको मुखबाट चाहिँ निस्किहाल्छ, because ओ अब चाहिँ भोलि चाहिँ हामीले चाहिँ मजाले सुत्न पाउँछ। त्यही माथि अब जाडो महिनामा चाहिँ मर्निङ कलेजको चाहिँ कुरा गर्नुहोस् होइन, उहाँहरूलाई कतिको गाह्रो लाग्थ्यो होला होइन, बिहान बिहान 6 बजे उठेर चिसोमा कलेज जानको लागि होइन। सो अहिलेको समयमा त्यो छैन। सो त्यही भएर पनि अहिले चाहिँ त्यस्तो खासै लागिरहेको छैन होला स्याटरडेको बारेमा, but still Saturday is the best day for all of us in many ways. So अहिलेको लागि हाम्रो श्यामजी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो।
नमस्ते नेपाल।
नमस्ते श्यामजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु भन्नुपर्छ। हजुरलाई कस्तो छ?
हामीलाई पनि ठिक छ। सो श्यामजीको शनिबार कसरी बित्यो त आज?
मेरो यस्तै घरायसी काम गरियो अनि सरसफाइ गरियो, यस्तै हो।
सो श्यामजी, युजली होइन हामी शनिबारको दिन चाहिँ अब घरको सरसफाइ, आफ्नो सरसफाइको दिनको रूपमा लिने गर्छौँ होइन।
सो यहाँले चाहिँ शनिबार चाहिँ कहिले हुन्छ नि कतै टाढा ट्राभल गर्ने भनेर त्यसरी प्लान गर्ने गर्नुहुन्छ कि हुन्न?
यसो घुम्न त एकदम रहर लाग्छ होइन। अब कहिलेकाहीँ यसो घुम्न साथीभाइ मिल्यो भने यसो घुम्न नि गइन्छ।
गइन्छ। सो अहिलेसम्म यसो स्पेसली स्याटरडेको कुरा गर्नुपर्दा चाहिँ शनिबारको दिन तपाईँ चाहिँ भनौँ न अलि टाढा चाहिँ घुम्न गएको कुनै एउटा स्पेसल कुनै ठाउँको मेमोरी छ यहाँसँग?
हजुर। त्यस्तो खासै चाहिँ छैन भन्नुपर्छ। यसो कहिलेकाहीँ घुम्न चाहिँ गइन्छ, त्यही नजिकै यता नजिकै बजारतिर अनि यसो गढी दरबारतिर अलिक नजिकै नजिकै गइन्छ। त्यस्तो टाढो चाहिँ कतै पुगेको छैन भन्नुपर्छ।
जस्तो टाढा कुनै अब यो भनौँ न त्यो फलानु ठाउँमा जाऊँ है घुम्न भनेर त्यसरी जानु भएको छैन यहाँ चाहिँ?
छैन छैन, यसो त्यो अलिकता बजारतिर यसो वरतिर परतिर मात्रै हो।
ओके। अनि युजली अब शनिबारको दिन होइन अब फ्यामिली डे भनेर पनि भन्ने गर्छौँ हामी, किन भन्दाखेरि घरमा अब सबैजना हुने हुनाले। सो यहाँ चाहिँ कहिले अब शनिबारको दिन यसो फ्यामिली ट्रिपहरू जानु भएको छ कि छैन? फ्यामिली ट्रिप है स्पेसली।
छैन, म अहिलेसम्म त्यो फ्यामिलीहरूसँग चाहिँ कतै पनि गएको छैन।
त्यसो भए शनिबारको दिन चाहिँ युजली तपाईँको घरमै बसी बसाइ सरसफाइ मात्रै हुने गर्दछ।
त्यही सरसफाइ गरिदिन्छ अनि घरमा बसिन्छ अनि टेलिभिजनहरूलाई चाहिँ एकदम धेरै माया गरिदिन्छ अनि टेलिभिजनहरू हेरिन्छ, गीत सङ्गीत सुन्छ, यस्तै हुन्छ, यत्तिकै बितिन्छ भन्नुपर्छ।
हजुर हजुर है। सो अब शनिबारको दिन एउटा रमाइलो पनि के छ भन्दाखेरि हामीलाई घरमै बस्ने धेरै फुर्सद पाइन्छ होइन। सो यहाँले
यसो के अरे कोरोनाको सँगमा घुम्नु नि भएन, जस्तै घरमै बस्ने, टेलिभिजन हेर्ने, खाने होइन, त्यो बाहिर निस्किनु नि भएन।
हजुर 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 सो अहिलेको समयमा चाहिँ अब सकेसम्म घरमै बसेकै राम्रो होइन त? हजुर
हजुर एकदम, त्यो त एकदम आफूले सुरक्षित, आफ्नो ज्यानलाई आफूले सुरक्षित गर्नु पऱ्यो नि त।
हजुर। सो श्यामजी, सो आज पनि हामी गाउँ खाने कथा खेलिरहेका छौँ है।
हजुर। गाउँखाने कता मलाई त्यस्तो आउँदैन।
ट्राई गर्नुहोस् न, जस्ट ट्राई गर्ने त हो नि। अब सबैले हुन्छ नि त्यो आउनै पर्छ भन्ने छैन। अब यसो अब भनेको शब्दहरूलाई यसो कनेक्ट गर्न ट्राई गरेर र यो चाहिँ भनेको होला है, यो चाहिँ यसको आन्सर छ होला है भनेर ट्राई गर्ने त हो नि, गेस गर्ने ट्राई गर्ने त हो नि है त।
खै मलाई त्यस्तो चाहिँ आउँदैन। हुन्छ, ट्राई चाहिँ गर्नु।
जस्ट ट्राई गर्नुहोस् न, म तपाईँलाई हिन्ट दिन्छु, नो वरिज, तपाईँलाई हेल्प पनि गर्छु नि त म है।
हुन्छ हुन्छ।
ओके, सो तपाईँको लागि गाउँ खाने कथा रहेको छ। माथि उड्न पनि सक्छु, भाग्न पनि सक्छु,
माथि उड्न नि सक्छु, भाग्न नि सक्छु,
भाग्दै भाग्दै टक्क अडिन पनि सक्छु,
भाग्दै भाग्दै फेरि अडिन पनि सक्छु।
टक्क अडिन पनि सक्छु होइन, म त जम्न पनि सक्छु।
हजुर। म त केही बुझिनँ हो, काटी काटी।
ल फेरि म तपाईँको लागि फेरि एकचोटि रिपिट गर्छु है। माथि उड्न पनि सक्छु,
हजुर।
भाग्न पनि सक्छु, भाग्दै भाग्दै टक्क अगाडि टक्क अडिन पनि सक्छु, म त जम्न पनि सक्छु है, जम्न पनि सक्छु।
हजुर हजुर।
सो यसो शब्दहरूलाई कनेक्ट गर्नुहोस् त। माथि उड्न पनि सक्छ अरे, भाग्न पनि सक्छ अरे, जम्न पनि सक्छ अरे, के कुरा होला त्यस्तो?
हावा।
हावा?
हजुर।
हावा जस्तै एकदमै महत्त्वपूर्ण कुरा हो मानव जीवनको लागि। ल त्यो इक्जाम, ल तपाईँलाई हिन्ट दिएँ मैले, एकदमै ठुलो हिन्ट। जति हावा हाम्रो लागि जरुरी छ नि, यो गाउँ खाने कथाको उत्तर पनि त्यत्तिकै जरुरी छ हाम्रो लागि।
हजुर। हाम्रो जीवनको लागि, हाम्रो जीवनको लागि, हाम्रो शरीरको लागि।
हजुर हजुर हजुर।
ए खै मलाई त
ओके ओके श्यामजी, सो म उत्तर दिइदिन्छु ल। सो हावा जत्तिकै महत्त्वपूर्ण अर्को कुरा मानव जीवनको लागि के हो भन्दाखेरि पानी।
हस्
पानी जम्छ नि त होइन?
ए पानी जम्छ।
मैले त्यही भएर तपाईँले त्यो शब्दहरू चाहिँ कनेक्ट गर्नुहोस् भनेको थिएँ, बट नो वरिज, ट्राई गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्टीमा है त श्यामजी।
हस् त, नमस्ते।
हस् त नमस्ते, thank you so much, take care. Okay Shyamji पछि हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ त, उहाँलाई स्वागत गरौँ। Hello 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 hello. So सायद हाम्रो लाइन डिस्कनेक्ट भइसकेको छ। सो एकछिन हाम्रो श्यामजी चाहिँ अलि लामो कुराकानी भयो, सो त्यो त्यतिखेर चाहिँ लाइन डिस्कनेक्ट भए जस्तो छ। But guys, our lines are still open and our numbers are 5192002 and 5192003. So हाम्रो दुईवटा नम्बर्सहरू रहेको छ। Let's see हाम्रो कलर्सहरू चाहिँ गाउँ खाने कथामा चाहिँ कतिको पोख्त हुनुहुन्छ त, कतिको उहाँको चाहिँ गेसिङ इन्ट्युसन चाहिँ एकदमै करेक्ट हुन्छ भन्ने चाहिँ आज हामी जान्न चाहिरहेका छौँ। त्यही भएर आज हामी गाउँ खाने कथा खेलिरहेका छौँ। So let's welcome our next caller. Hello
हेलो।
नमस्ते, यहाँको शुभ नाम?
ए, म गणेश कायस्थ।
गणेशजी।
हजुर।
सो तपाईँलाई स्वागत छ है कल कान्तिपुरमा।
हजुर, धन्यवाद।
सो आज चाहिँ हामी गाउँ खाने कथा खेलिरहेका छौँ है। सो यहाँ कतिको खेल्ने गर्नुहुन्थ्यो तपाईँ सानो छँदा गाउँ खाने कथा कतिको खेल्ने गर्ने हुन्थ्यो?
हजुर। म यस्तो खेल्ने बानी नै छैन।
अहिलेसम्म लाइफमा कहिले पनि कसैसँग पनि गाउँ खाने कथा खेल्नु भएको छैन?
छैन।
ओके, सो ठिकै छ, फर लाइफमा नयाँ एक्सपिरियन्स गर्नुहोस् न त होइन। आज गाउँ खाने कथा चाहिँ तपाईँ हामीसँग कल कान्तिपुरमा खेल्नुहोस् है त।
हजुर हजुर।
सो म तपाईँलाई चाहिँ एउटा गाउँ खाने कथा चाहिँ तपाईँले सुनाउँछु, त्यसको आन्सर तपाईँले होइन
हजुर।
गेस गर्ने ट्राई गर्नुहोस् है त।
हस् हस् हस्।
ओके, सो तपाईँको लागि गाउँ खाने कथा रहेको छ टाउकोले लेख्ने।
हजुर हजुर, सुनेन।
टाउकोले लेख्ने, सुन्नु भएन?
सुनेन।
यसो के अरे एकछिन तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न है प्लिज।
एकैछिन एकैछिन, हस् हजुर हस्, ल भन्नुहोस्।
हजुर, ओके। सो यहाँको लागि चाहिँ एकदमै सजिलो है, तपाईँको फर्स्ट टाइम हो भनेर भन्नुभयो नि त गाउँ खाने कथा खेलेको, त्यही भएर एकदमै सजिलो राखिदिएको छु मैले, मजाले सुन्नुहोस्।
हजुर हजुर हजुर।
टाउकोले लेख्ने,
तातोले?
टाउको टाउको के टाउकोले लेख्ने। हजुर सुन्नु भएन?
हजुर, बुझेन के।
ओके, सो खै मैले त मजाले नै भनि नै रहेको हो, तपाईँले सुन्नुभयो। ल फेरि सुन्नुहोस् है त, टाउको के टाउकोले लेख्ने, बुझ्नुभयो? पुच्छरले मेट्ने, के होला त्यो कुरा?
बुझेन हजुर, मैले त राम्रोसँग बुझेन, सुनेन। यो त मोबाइलमा राम्रोसँग कनेक्ट उ भएन।
ओके, सो यहाँले चाहिँ अब हामीले बोलेको कुरा राम्रोसँग सुनिराख्नु भएको छैन भन्नुभयो, ठिकै छ, आजको लागि छुट्यौँ, हामी अर्को दिन फेरि खेलौँला है त गाउँ खाने कथा। Okay, bye bye. So उहाँको लाइन चाहिँ अलिक डिस्टर्ब रहेछ होइन, सो लास्टमा चाहिँ बाई बाई भनेको चाहिँ सुन्नुभयो है, तर खै बिचको पार्ट चाहिँ सुन्नु भएन जस्तो लाग्यो, but no worries.
Bye bye.
So guys, आज हामी चाहिँ गाउँ खाने कथा खेलिरहेका छौँ होइन। सो I do remember होइन, हामी चाहिँ सानो हुने बेला चाहिँ एकदमै खेल्ने गर्थ्यौँ गाउँ खाने कथा, स्पेसली समरतिर, जतिखेर चाहिँ अब बत्तीको चाहिँ धेरैभन्दा धेरै प्रयोग हुने गर्छ। अब त्यही माथि तराईमा गर्मीको महिना 24 घन्टा पङ्खा कुलर्सहरू चलिराख्नु पर्ने भएको हुनाले चाहिँ अब इलेक्ट्रिसिटीको खपत धेरै हुने गर्थ्यो। सो त्यसको चाहिँ अब डिमान्ड चाहिँ पुरा गर्न नसके टाइम टाइममा चाहिँ पहिला चाहिँ अब समरमा बत्ती जाने गर्थ्यो। सो त्यतिखेर स्पेसली रातिको टाइममा के गर्ने भन्दाखेरि बत्ती गयो, गर्मी हुन्छ, त्यसपछि के गर्ने भन्दाखेरि छतमा जाने, चिसो हुन्छ, अनि सबैजना सँगै बसेर गाउँ खाने कथा खेल्ने। सो जहिले पनि गाउँ खाने कथा भन्ने बित्तिकै त्यो स्पेसल चाइल्डहुड मेमोरिज चाहिँ मैले सम्झिने गर्छु होइन। सो यहाँको पनि त्यस्तो केही छ होला, because हाम्रो नेपाली सिनेरियोमा चाहिँ गाउँ खाने कथा चाहिँ धेरै चाहिँ खेल्ने गरिन्छ, स्पेसली गाउँतिर धेरै खेल्ने गरेको हुनाले पनि गाउँ खाने कथा भनिएको होला जस्तो लाग्छ मलाई होइन, बट मेबी अरू केही रिजन पनि हुनसक्छ। सो गाइज, सो यहाँलाई पनि मैले सोधेको गाउँ खाने कथाको आन्सर्सहरू गेस गर्न मन छ भनेपछि, or for the very first time तपाईँले गाउँ खाने कथा खेल्ने चान्स पाइराख्नु भएको छ भने it's here in Call Kantipur. So त्यसको लागि just keep on dialing our numbers 5192002, 5192003. So guys, अहिलेको लागि it's time for a break, but just stay tuned to Call Kantipur because I will be right back. Yes guys, this is Call Kantipur अनि आज शनिबार हामी अलि रमाइलोको साथ बिताइरहेका छौँ, रमाइलो कुराकानी तपाईँसँग गरिरहेका छौँ अनि गाउँ खाने कथा पनि खेलिरहेका छौँ, because शनिबारको साँझ त रमाइलो हुनै पर्यो, त्यही माथि Call Kantipur it's all about entertainment and information. So साताको अरू हप्ता चाहिँ हामी इन्फर्मेटिभ चाहिँ कुराकानीहरू गरिरहेका छौँ। Saturday is all about entertainment because Saturday भनेपछि it's all about being on a relax mode, on a chill mode. So त्यही कुरालाई चाहिँ हामी यहाँ पनि चाहिँ कायमै राख्ने गर्छौँ होइन। सो हामीसँग मेसेजेसहरू पनि आएको छ। सो हाम्रो भीम आलेज्यूले भन्नुभएको छ, नमस्कार दिजु, हेर्दैछु साउदीबाट ल भनेर भन्नुभएको छ। नमस्ते भीमजी। सो त्यसै गरी अतिश जङ पराजुलीजीले पनि मेसेज पठाउनु भएको छ, लुकिङ गर्जियस भन्ने, thank you so much Atishji. Jiten शर्माजीले पठाउनु भएको छ, good hello good evening from Malaysia भन्नुभएको छ, गुड इभिनिङ जितेनजी। अनि सौरभ सागर अशोकजीले मेसेज पठाउनु भएको छ, जाडो छ, प्लास्टिक ओढेर नुहाउनु पर्ला, चिसोबाट त बस्नै पर्यो भनेर भन्नुभएको छ होइन। ओके, सो प्लास्टिक ओढेर अब तपाईँको सबै शरीरको फोहोर मैला चाहिँ निस्किन्छ भने त्यसै गरी ट्राई गर्नुहोस्। हो, पक्कै पनि चिसो त छ होइन, तर सौरभ सागर अशोकजी होइन, तर कुन चाहिँ नामले बोलाउनु जस्तो भयो कि, ल तिनटै नाम होइन। सो अब सरसफाइप्रति त ध्यान दिनै पर्यो, कुनै पनि सिजन कुनै पनि मौसम भए पनि होइन। सो त्यसको लागि चाहिँ ध्यान दिनु होला है त। सो गाइज, अब यस मेसेजहरू आइ नै रहेको छ, बट आजको लागि it's time to say bye, time अब सकिसकेको छ। सो बाँकीको जति पनि कलेजहरूले हामीले ट्राई गर्दै हुनुहुन्थ्यो आज चाहिँ कल कान्तिपुरमा गाउँखाने कथा खेल्नुपर्छ है भन्दै, सो उहाँहरूको लागि चाहिँ नेक्स्ट स्याटरडे है त। सो नेक्स्ट स्याटरडेसम्म मजाले प्रिपेयर भएर बस्नुहोस्, because next Saturday पनि we will be coming with lots of lots of entertainment and गाउँखाने कथा। सो गाइज, आजको लागि यति नै। Till tomorrow, take care, be safe and don't forget to switch on to Kantipur TV because we know that's your favorite channel. Okay, bye bye, take care. Hello, lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share, and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.